नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, मन्दिरको गजुरमा चराले बिस्ट्याउँदा पिप्पल उम्रिने देश, सुखेको रच्यानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टामा बिजुली टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी, मानव वातानुकूलित राष्ट्र वातानुकूलित भएर के काम, नेता जति सबै शिवकुली। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश। हेर्नुहोस्, अरू देशको नेता छाप्रोमा बसेर देश बनाउँछ, हाम्रो देशको नेता देश बिगारेर महल बनाउँछ। हामीले बाकसमा छोराको लास भित्र्याएर पनि रेमिट्यान्सले देश टालेका छौँ। हलको रूपामा धौधौ परेको बेला ताउलोमा चाउलो घटाएर पनि मन्त्री र सांसदको गोठ हालेका छौँ। सधैँको भागभन्डा, सधैँको लुछा चुडी, कहिले भर्ने स्याल गिद्ध र हुडारको भुँडी, कहिले भर्ने स्याल गिद्ध र हुडारको भुँडी। हेर्नुहोस्, धुवाँ धुलो खाल्टो भ्रष्टाचार र ढिलासुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध, त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। त्यसैले नागरिकता किनेर गाडीमा हिँडेर धरती नटेक्नेलाई नसोध्नुहोस् देशको माया कहाँ हुन्छ। देशको माया त थाङ्नामा जन्मेर आँगनामा खेल्नेलाई मात्र थाहा हुन्छ, थाङ्नामा जन्मेर आँगनामा खेल्नेलाई मात्र थाहा हुन्छ। मैले यसो भन्दै गर्दा स्वर्गमा पनि अर्जुन र कृष्णको बिचमा नेपाल सम्बन्धी वार्ता चलिरहेको छ। दुईटा शब्द सुनाउन चाहन्छु। अर्जुन भन्नुहुन्छ, बारम्बार कथनम कृष्ण नारी शक्ति महारूप, स्थानीय चुनावमा किन नारी उपै उप? कृष्णले जवाफ दिनुहुन्छ, प्रमुख पदको लागि खुसुक्क द्रव्य धारणम, रूप राम्री उपछानी फस्ल्याङ फुसुङ पारणम। अर्जुन अर्को प्रश्न तेर्स्याउनुहुन्छ, लोकतन्त्रम भयं ध्वस्त मुखमा हिलो छ्यापनम, विश्वमा लज्जितम हामी मतपत्र किम च्यापनम। हेर्नुहोस् कस्तो कठिन प्रश्न। भगवान भन्नुहुन्छ, प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम भयम, राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम। बाबुरामश्च देउवाश्च, बाबुरामश्च देउवाश्च पत्नीद्वयं महामुखा, हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढुकुटी स्वाहा। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, प्रभु निकै चर्को सुने कृष्ण, अब अर्को पनि सुनौ, राजपा र विपक्षको बारेमा पनि केही भनौँ। भगवान भन्नुहुन्छ, विपक्षणाम त्रिकुटम कूटम झलक्क खड्गमाधव, संविधान संशोधनका यिनै हुन् मुख्य बाधक। राजपाश्च जनता नास्ति पहिला चुनाव छाडनम, अर्को चुनाव हारनम त गल्लीमा सुर्ती माडनम। नमस्ते दर्शकम वृन्दम इतिम समाप्ति गीता, ज्ञानेन्द्रम प्रचण्डम किम विचलितम दुयम कुपुत्रम पिता।
धन्यवाद कवि शैलेन्द्र सुनखोडा।